लोक सेवा आयोग यहाँ वार्षिक कार्यतालिका निकालिसकेछ। आर्थिक वर्ष 2082/83 को जुन वार्षिक कार्यतालिका एनुअल क्यालेन्डर छ, जुन आज यहाँ श्रावण यानि कि साउन 1 गते सातवटै प्रदेश लोक सेवा आयोगले निकालेछ। मधेस र सुदूरपश्चिमले एक दिन अगाडि यानि कि 32 गते, त्योसँगै तपाईँको शिक्षक सेवाले पनि निकालिसकेछ। तर आज यो भिडियोमा म कुराकानी गर्नेछु स्पेसली कि लोक सेवा आयोगले जति पनि संस्थानको लिने हैन, सङ्घीय निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, संसद सेवा तथा राष्ट्रिय मानव सेवाको पदहरूको लागि लिने वार्षिक र अरू जति पनि विभिन्न सङ्घ संस्थाहरूको संस्थानको जुन लिन्छ त्यसको सबै कुन अनुवाद कहिले खुलाउँछ, खरिदार सुब्बा अधिकृत कहिले खुलाउँछ, त्यो पुरा डिटेलमा भन्ने छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटक फलो गर्न सक्नुहुन्छ। र यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ या त लोक सेवा आयोगको वेबसाइटबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ यसको पिडिएफ लिङ्क। र लोक सेवा आयोगले जुन यहाँ लिन्छ, जुन भनेको छ आर्थिक वर्ष 2082/83 को, अब यहाँ सर्वप्रथम देख्न सक्नुहुन्छ 3 पेजमा छ श्रेणी त राजपत्राङ्कित विशिष्ट श्रेणी, यो बढुवाद्वारा हुन्छ र यो प्रतिशत आवश्यकता अनुसार विज्ञापन यसको छैन। त्योसँग अब राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथम भनेको खुल्ला आप्र र बढुवा, यसको चाहिँ तपाईँको प्रतिशत निर्धारण चाहिँ भदौ छ भने विज्ञापन असोज अन्तिम बुधबार छ र परीक्षा सञ्चालन यहाँ मङ्सिर हुन्छ भने पुसमा, माघमा तपाईँको लिखित परीक्षा आउँछ भने अन्तर्वार्ता सिफारिस फागुन चैतमा हुन्छ। त्यससँगै तपाईँको राजपत्राङ्कित यहाँ रहेको छ द्वितीय श्रेणी प्राविधिक अप्राविधिक तथा अधिकृत द्वितीय, यहाँ खुल्ला आप्र बढुवा भदौमा प्रतिशत निर्धारण छ भने असोज अन्तिम बुधबार यसको विज्ञापन हुन्छ र पुस माघमा यसको परीक्षा सञ्चालन हुन्छ। त्यस्तै चैत र फागुनमा यहाँ लिखित परीक्षा नतिजा आउँछ भने चैत र वैशाखमा यसको सिफारिस हुन्छ। त्यस्तै अब स्वास्थ्य सेवा 11 9 तहको लागि यहाँ रहेको छ, यसको तपाईँको यहाँ असोज अन्तिममा तपाईँको विज्ञापन छ भने पुस र माघ फागुन यहाँ छ, पुस माघमा परीक्षा हुन्छ भने यसको तपाईँको त्यस्तै फागुन र चैतमा इक्जाम हुन्छ लिखित परीक्षा, चैत वैशाखमा अन्तर्वार्ता सिफारिस हुन्छ। अब यहाँ जुन रहेको छ यहाँ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक, यो चाहिँ शाखा अधिकृत रहेछ, यो टेक्निकलवालाको रहेछ। र खुल्ला आप्र बढुवा असोज कार्तिक, यसको कार्तिक अन्तिम बुधबार माघ फागुन चैत वैशाख र जेठ असारमा यहाँ जुन छ देख्न सक्नुहुन्छ, यहाँ जुन यहाँ छ माघमा यसको हैन, यहाँ कार्तिक अन्तिम बुधबार यसको भ्याकेन्सी हुन्छ, परीक्षा सञ्चालन माघ फागुन हुन्छ, चैत लिखित परीक्षा यहाँ चैत वैशाखमा। त्यस्तै तपाईँको यहाँ देख्न सक्नुहुन्छ जेठ र असारमा यसको अन्तर्वार्ता सिफारिस हुनेछ। अब स्वास्थ्य सेवा आठौँ तहको लागि यहाँ रहेको छ, यसको कार्तिक अन्तिम बुधबारमा यसको भ्याकेन्सी हुन्छ, माघ फागुनमा यसको परीक्षा हुन्छ, चैत वैशाखमा यसको जुन रिजल्ट आउँछ र जेठ असारमा यसको सिफारिस र अन्तर्वार्ता हुन्छ। अब स्वास्थ्य सेवा सातौँ तहको लागि यसमा कार्तिक अन्तिम बुधबार यसको भ्याकेन्सी, माघ फागुनमा परीक्षा हुन्छ, चैत वैशाखमा रिजल्ट आउँछ र जेठ असारमा यसको सिफारिस हुन्छ। अब यहाँ मेन कुरा रह्यो जुन देख्न सक्नुहुन्छ यहाँ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय भनेको जुन हामी यसलाई शाखा अधिकृत जेनरली भन्छ, प्रशासनतर्फ, राजस्वतर्फ, परराष्ट्रतर्फ, त्यो चाहिँ यो मेन रहेको छ। धेरैजनाले यो सोध्नुहुन्छ शाखा अधिकृत सुब्बा खरिदार जुन यहाँ रहेको छ र यहाँ भनेको छ यो अधिकृत शाखा अधिकृत भन्छ हामी खुल्ला प्रथम र द्वितीय, यसको मङ्सिर अन्तिम बुधबारमा यहाँ मङ्सिर अन्तिम बुधबारमा यसको भ्याकेन्सी हुन्छ भने प्रथम पत्रको माघमा परीक्षा हुन्छ, द्वितीय पत्रको चैतमा र आप्र र बढुवाको चैतमा हुन्छ यसको परीक्षा। र त्यस्तै तपाईँको फागुन माघको जुन परीक्षा हुन्छ त्यो फागुनमा रिजल्ट आउँछ, चैतको जुन जेठमा, चैतको जुन यहाँ आउँछ त्यसको यहाँ जेठमा हुन्छ। त्योसँगै अब यहाँ साउन र भदौमा यसको सिफारिस हुन्छ। र त्यससँगै अब तपाईँले हेर्नुभयो भने अब राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम, जुन हामी यहाँ भन्छ त्यसलाई हैन। जस्तै कि यहाँ अब तपाईले हेर्न सक्नुहुन्छ यो भयो तपाईको। अब यहाँ तपाईले जुन धेरैजनाले भन्नुभयो कि यो वार्षिक कार्यतालिका अनुसार मतलब पहिला नै भनिराख्नु हुन्थ्यो कि सुब्बा खोल्दैन, तर यहाँ सुब्बाको पनि खुल्छ अहिले, किनभने ऐन पारित भएको छैन। ऐन पारित हुन्छ भने अनि मात्र हुँदैन भनेको छ त्यहाँ। त्यही भएर तपाईँले अब यहाँ ऐन पारित भयो भने चाहे अलिकति संशोधित हुन सक्छ, तर सुब्बा पनि खुल्छ, नासुको नायब सुब्बा जुन रहेको छ यहाँ देख्न सक्नुहुन्छ। राजपत्र अनङ्कित प्रथम श्रेणी यो प्राविधिक र राजपत्र अनङ्कित प्रथम श्रेणी तथा सहायक प्रथम यो अप्राविधिक, यो चाहिँ खुल्ला यो जुन छ यो हो। अब यो सँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ राजपत्र अनङ्कित प्रथम श्रेणी प्रथम चरणको र यसको भ्याकेन्सी तपाईँको पुस अन्तिम बुधबार हुन्छ, जुन नासुको यहाँ पुस अन्तिम बुधबार र फागुनमा यसको प्रथम चरणको परीक्षा हुन्छ र यसको रिजल्ट चैतमा आउँछ। र त्यस्तै सेकेन्डको वैशाखमा परीक्षा हुन्छ भने साउन र भदौमा यसको रिजल्ट आउँछ। त्यस्तै भदौ र असोजमा यसको तपाईँको जुन फाइनल रिजल्ट आउँछ र सिफारिस हुन्छ इन्टरभ्यूहरू। त्यस्तै राजपत्र प्रथम श्रेणी यो प्राविधिकतर्फ रहेको छ, यो सुब्बाको प्राविधिकमा यसमा माघ अन्तिम बुधबारमा खुल्छ भ्याकेन्सी भने यहाँ वैशाखमा यसको तपाईँको परीक्षा हुन्छ भने जेठमा यसको रिजल्ट आउँछ। त्यससँगै तपाईँको यहाँ साउन र भदौमा सिफारिस हुन्छ। अब स्वास्थ्य सेवा पाँचौँ तहको लागि यहाँ माघ अन्तिममा तपाईँको हुन्छ भने वैशाख जेठमा तपाईँको यो हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँ राजपत्र अनङ्कित यहाँ जुन हामी यसलाई भन्छ सहायक द्वितीय, यो चाहिँ खरिदार भन्छ हामी यसलाई खरिदार। खरिदार कहिले खुल्छ? तिनवटा क्वेसन धेरैजनाले मलाई सोध्नुभयो। खरिदार सुब्बा अधिकृतको कहिले खुल्छ, बडीमा खरिदार र सुब्बावाला बढी सोध्नुभयो कि कहिले खुल्छ, कहिले परीक्षा हुन्छ। तपाईँले यहाँ यो तपाईँले वार्षिक कार्यतालिका जुन आव 2082-83 को चाहिँ ध्यानपूर्वक हेरेर तपाईँ आफ्नो तयारी गर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसको फागुन अन्तिम बुधबारमा जेठ हैन प्रथम चरणको तपाईँको यो आप्र भयो। त्यस्तै प्रथम चरण यो खरिदारको वैशाखमा परीक्षा हुन्छ, जेठमा रिजल्ट आउँछ। त्यस्तै यहाँ सेकेन्डको जेठ असारमा परीक्षा हुन्छ भने भदौ असोजमा आउँछ भने असोज कार्तिकमा तपाईँको सिफारिस हुन्छ। त्यस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक यो चाहिँ टेक्निकलवाला खरिदार गरेको छ, चैत अन्तिम बुधबारमा खुल्छ भने यसको जेठमा परीक्षा हुन्छ, असार रिजल्ट आउँछ, साउनमा तपाईँ सिफारिस हुन्छ। स्वास्थ्य सेवा चौथो तहको रहेको छ, स्वास्थ्य सेवा हेल्थवालाको चैत अन्तिम बुधबारमा खुलाइन्छ, जेठमा परीक्षा हुन्छ, असारमा रिजल्ट आउँछ, साउनमा र अन्य आवश्यकता अनुसार। र यहाँ के भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यस स्टारलाई सङ्घीय संसद सेवाको लागि मात्र र राष्ट्रिय मानव अधिकार सेवाको लागि मात्र भनेको छ ह्याज भनेको। र द्रष्टव्य नोटमा कार्यतालिका लागू हुने मिति 2082 4 महिना 1 गतेदेखि यानि आजैको दिनदेखि सम्बन्धित निकायबाट पदपूर्तिका लागि माग प्राप्त भएपछि कार्यतालिका बमोजिम पदपूर्ति काम कारबाही गरिनेछ। अब तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ लोकसेवा आयोगले लिने जस्तै कि यहाँ तपाईँको सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्था पदहरूको लागि रहेको छ। यो चाहिँ तपाईँले मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। स्पेसली मैले लोकसेवाले लिने जुन निजामततर्फको त्यो प्योर मैले भनेको, यहाँ चाहिँ अब तपाईँको सुरक्षा निकाय भयो जुन पुलिसको, आर्मीको, सेनाको हुन्छ। त्यस्तै अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदहरूको लागि रहेछ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ सुरक्षा निकाय नेपाली सेना कहिले खुल्छ तपाईँको यहाँ होइन, कहिले परीक्षा हुन्छ त्यो पुरा डिटेल छ। त्यस्तै हेर्नुहोला नेपाल प्रहरी, नेपाल पुलिस यहाँ कहिले खुल्छ यसको पुरै डिटेल छ। त्यस्तै सशस्त्र प्रहरीको बलको पनि यहाँ छ, देख्न सक्नुहुन्छ। राष्ट्रिय अनुसन्धान विभागको पनि छ। त्यस्तै सङ्गठित संस्थाका पदहरूको लागि जुन यहाँ भन्छौँ हामी त्यसलाई, यहाँ सङ्गठित जस्तै खरिदार सशस्त्र चौथो तह होइन पदको एक पूर्व परीक्षाको। अब यहाँ जुन अब विभिन्न तपाईँले यहाँ देख्न सक्नुहुन्छ सङ्गठित संस्थाका पदहरूको यहाँ औद्योगिक क्षेत्र रहेको छ, गोरखापत्र संस्था, नेपाल धितो पत्र बोर्ड, व्यापार तथा निकास केन्द्र सहित धर्म, यो कति छ अब तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँको त खानेपानी छ, जस्तै गोठी संस्थान, नेपाल वायु सेवा निगम, सिंहदरबार वैदखाना, त्यस्तो नेपाल, यो हेर्न सक्नुहुन्छ तपाईँले। उदयपुर सिमेन्ट उद्योग लिमिटेड, यो विभिन्न होइन सबै लोकसेवाले लिने परीक्षाहरूको यहाँ लिस्ट रहेको छ, 3 पेजमा रहेको छ। यो चाहिँ मैले यसको PDF link description बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। स्पेसली खरिदार सुब्बा अधिकृतको लागि सोध्नुभएको थियो, त्योसँगै तपाईँले प्रासको बिनीको पनि खुल्छ, त्यो चाहिँ हेर्नुहोला र त्यही अनुसार तपाईँले तयारी गर्नुहोला। कुन कहिले खुल्छ अब चाहिँ केही दुविधा छ भने कमेन्ट गर्नुहोला, म तपाईँको त्यो कमेन्टमा भन्ने छु। र अन्तिमसम्म भिडियो हेर्नुमा धन्यवाद। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु, साथै फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। Thank you so much, धन्यवाद।